नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मेरो विशेष अतिथि हुनुहुन्छ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, हाम्रो अहिले वर्तमान तमुदी युकेको उपाध्यक्ष, युवा व्यवसायी, समाजसेवी र यो आउनेवाला 17औं नेपाली मेलाको चाहिँ संयोजक पनि हुनुहुन्छ कमल गुरुङजी। कमलजी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
एकदम धन्यवाद हजुर।
अनि तपाईँ आज हिँड्दै हिँड्दैको शृङ्खलामा हामीसँग भेट हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
धन्यवाद मिलनज्यू। अब तपाईँले सधैँ यो हेर्दा हेर्दैको शृङ्खलामा विभिन्न व्यक्तिहरूको तपाईँले इन्टरभ्यू लिनुहुन्छ, त्यस्तै आज मलाई मेरो दोकानमा आएर तपाईँले जुन हिँड्दा हिँड्दै शृङ्खलाबाट अब केही कुराहरू सोध्ने अठोट गर्नुभएको छ, त्यसको लागि हृदयदेखि नै आभार र धन्यवाद भन्छु तपाईँलाई।
तपाईँ पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
स्वाभाविकले म आफ्नो दोकानको व्यस्त त छँदैछ, मेरो दुई ठाउँमा दोकान छ, त्यही कारण कहिले यता कहिले उता सामानहरू अर्डर गर्ने, मान्छेहरू भेटघाट गर्ने, ग्राहकलाई चाहिँ सन्तुष्टि दिने काम त छँदैछ। यसको अलावा म केही मात्रामा यो सामाजिक सेवामा पनि म समर्पित छु। म युके आएदेखिको म प्रायः तमुदीमा आबद्ध छु। त्यसको अलावा त्यसपछिका दिनहरूमा म बुद्धिस्ट गुम्बा रेडिङ युकेमा आबद्ध छु र यो दुईटा संस्थाको कार्यक्रममा म चाहिँ निकै सक्रिय भएर हिँड्छु। र अस्ति भर्खरै तपाईँको फेसबुकमा र तपाईँले युट्युबहरू थुप्रै बनाउनु भएको छ। यो गोर्खा कपको भर्खरै सकियो, भव्य भयो अनि थुप्रै महानुभावहरू गोर्खा कपमा सहभागी हुनुभयो। त्यसमा फुटबल टुर्नामेन्ट यताउता छँदैछ। अब त्यसमा फर्स्ट प्राइज सेकेन्ड प्राइजको कामहरू भयो, विभिन्न राम्रो भयो। त्यसमा चाहिँ मैले जुन चाहिँ अतिथिहरूलाई चाहिँ कोअर्डिनेटर गर्ने जिम्मा, उहाँहरूलाई चाहिँ ठिक ठाउँमा राख्ने जिम्मा पाएको थिएँ, जुन हाम्रो अतिथिज्यूले मलाई त्यसको जिम्मेवारी दिनुभएको थियो। अनि त्यसको मातहतमा मैले त्यो जिम्मेवारी अरू हाम्रो लन्डन इकाइका साथीहरूसँग मिलेर मैले गरेँ अनि सकियो भनौँ न। त्यसको अलावा त्यसको पछि फेरि लगतै बुद्धिस्ट गुम्बा रेडिङ युकेको ठुलो कार्यक्रम थियो, जुन चाहिँ हाम्रो निङमापा परिवेशको ठुलो गुरु यहाँ युके पाल्नुभएको थियो। अनि उहाँको लागि हामीले ठुलो प्रोग्राम गरेर विभिन्न भक्तजनहरूलाई उहाँको वाङ थाप्ने र 21 झम्बलाको उहाँको मुखबाट सुन्ने कामहरू अनि आशिष थाप्ने कामहरू भर्खरै सकिएको छ। अनि अहिले केही मात्रामा म रेस्ट गरेर बसिरहेको छु। आज तपाईँसँग भेट्दाखेरि म ठिकै छु भन्नु पऱ्यो।
हजुर, तपाईँ एउटा व्यवसाय पनि हो होइन, दुईवटा दुईवटा दोकान छ। भएन भने त तमुदी जस्तो एउटा ठुलो संस्था बेलायतको अथवा सम्भवतः यो संसारकै ठुलो संस्था भन्दा पनि केही अतिथि नहोला जस्तो लाग्छ मलाई तमुदी।
हजुर,
र फेरि बुद्धिस्ट गुम्बा रिडिङको पनि महासचिव जस्तो पदमा एउटा गरिमा पदमा तपाईँले काम गरिरहनु भएको छ, त्यो समय कसरी मिलाउनु भएको छ तपाईँले?
हजुर। अब यो समय त मान्छेले तैँले आँट मैले पुऱ्याउँछु भन्छ भगवान्ले, त्यस्तै भइरहेको छ। अब यता हिँड्ने उता हिँड्ने, एउटा मान्छेलाई चाहिँ म त्यसमा हिँडेर एकदम खुसी छु र स्वास्थ्य पनि छु जस्तो लाग्छ मलाई। त्यही कारण मैले अरू साथीहरूलाई पनि त्यसरी कुनै कुनै संस्थामा आबद्ध भइदिनुहोस् भन्छु म उहाँहरू सबैलाई।
ज्यू, स्वास्थ्य भन्दाखेरि मलाई फेरि एउटा स्वास्थ्यकै कुरा जस्तो लाग्यो, मलाई स्वास्थ्यकै कुरा गर्नु मन लाग्यो। तपाईँ यो तमुदी युकेले यसपालि फर्स्ट टाइम यो 100K trail worker कुद्दैछ नि होइन, यो पनि तपाईँले कसरी आँट आउनुभयो?
हजुर, हजुर, कुद्दैछु अहिले।
तपाईँ फेरि यत्रो व्यस्तताको बावजुद पनि 100K पनि कुद्दैछ तपाईँ, यो कसरी आउनुभयो यसको तपाईँको यो?
हजुर, यो विशेष त हाम्रो सन्त कुमार जुन चाहिँ हाम्रो तमुदी युकेको उहाँ चाहिँ सल्लाहकारज्यू हुनुहुन्छ, उहाँले एउटा यस्तो खालको एउटा भनौँ न निर्णय लिनुभयो, ल तमुदी युकेबाट 100K trial वर्करमा सहभागी हुनु पर्यो भनेर धेरै साथीहरूलाई आह्वान गर्नुभयो।
हजुर।
अनि त्यसमा मलाई नि बडो इच्छा लाग्यो अनि मैले नि नाम दिएँ अनि उहाँले मेरो नाम चाहिँ स्वीकार्नुभयो। मलाई ल हुन्छ तपाईँ सक्नुहुन्छ भनेर धेरैचोटि सोध्नुभयो। अनि मैले सक्ने त त्यस्तै हो, म सहभागी हुन्छु, तपाईँहरूले मलाई सिकाउनु पऱ्यो भन्दाखेरि उहाँले मलाई अहिले हप्ताको एकचोटि वा दुई हप्ताको एकचोटि कहिले 20 किलोमिटर कहिले 25 किलोमिटर हिँडाउने कामहरू गर्नुभएको छ। अनि कस्तो खालको जुत्ता लगाउने, कस्तो खालको पोसाक लगाउने भनेर उहाँले मलाई सबै कुरा दिनुभएको छ। विशेष त त्यहाँ अब हाम्रो भीम भाइ जुन चाहिँ गोर्खा किचनका साउजी हुनुहुन्छ सञ्चालक, उहाँले यसमा धेरैचोटि दौडिनु भएको छ। अनि उहाँले त अब के अरे नेपालको एभरेस्ट मा पनि उहाँ दौडिने कामहरू गर्नुभएको छ। अनि उहाँकै सल्लाह सुझावबाट मैले धेरै कुराहरू सिक्न मौका पाएँ। यस तमुदीमै हिँडेर त्यो कुराहरू पनि मैले सिक्न पाएको छु भनौँ न। र त्यस कारणले मलाई चाहिँ यसमा हिँड्नको लागि आँट आइरहेको छ।
तालिम चाहिँ तपाईँहरूको तीव्र गतिले हुँदैछ नि होइन?
एकदम एकदम।
अस्ति एकचोटि त मैले पनि तपाईँहरूसँग सहभागी हुने मौका पाएँ। तपाईँ अल्डरसोट क्विन्स एभेन्यूदेखि बेजिङ स्टोकसम्म झन्डै 30K
हजुर, बेजिङ स्टोकसम्म 30K हामी हिँड्यौँ। अनि हिँडेपछि उहाँ हाम्रो आमा समूहको संस्थापक अध्यक्षज्यू हुनुहुन्छ पुनम गुरुङ, पूर्व एनआरएनको अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो तमुदी युकेको पूर्व अध्यक्षको श्रीमती पनि हुनुहुन्छ।
पूर्व एनआरएन।
उहाँले हामीलाई लन्चको व्यवस्था पनि गर्नुभएको थियो। अनि प्रोत्साहन स्वरूप उहाँले हामीलाई फेरि पनि आउनुहोस्, दौडेर के अरे हिँडेर आउनुहोस् भन्नुभएको छ। त्यस्तै हिजो भर्खरै हाम्रो संस्थापक अध्यक्षज्यूले अल्डरसोटबाट रेडिङ हिँडेर आउनुहोस्, म डिनरको व्यवस्था गर्छु भन्नुभएको छ।
वाह, कति राम्रो। ए त्यस्तो स्पोन्सरहरू आउँदैछ।
त्यस्तै ठाउँ ठाउँबाट साथीहरू आउनुभएको छ, आउँदैछ।
यो तालिम पनि हुने, स्पोन्सर पनि हुने, अनि हौसला पनि हुने होइन?
तालिम पनि हुने, हौसला हुने, यसको सुरुवाती हुँदैछ।
कति राम्रो। हजुर, तपाईँले भ्याएकै हो, यो दुईवटा दुईवटा संस्था चलाइराख्नु भएको छ, व्यवसाय एउटा तपाईँले दुईवटा दुईवटा दोकान पनि चलाइराख्नु भएको छ होइन?
हजुर,
अब फेरि तमुदीको एउटा ठुलो इभेन्ट नेपाली मेला आउँदैछ। यसपालिको नेपाली मेला 17औँ नेपाली मेला हो होइन?
हजुर।
त्यो 17औँ नेपाली मेलामा पनि तपाईँको जिम्मेवारी के छ त र यसको तयारी कस्तो हुँदैछ?
यो गत वर्ष मैले हाम्रो अध्यक्षज्यू झुम्काजी गुरुङज्यूको हातबाट मैले 16औँ नेपाली मेलाको कोअर्डिनेटर गर्ने जिम्मेवारी पाएको थिएँ। सायद यो वर्ष नि मैले जहाँसम्म लाग्छ पाउँछु, उहाँले मलाई दिनुहुन्छ। र यसको लागि हाम्रो खासै मिटिङ चाहिँ 28 तारिक बस्दैछ। त्यसबाट के के गर्ने त भन्ने कुरा आउँछ। तर नि अहिलेदेखि नै हामीले केही अभ्यासहरू गरेको छौँ। विभिन्न सङ्घ संस्थाका महानुभावहरू जसले सधैँ यस नेपाली मेलामा सहभागी हुन्छन्, उहाँहरूसँग मैले दुई चारजनासँग फोनबाट र भेट्दाखेरि जुन विभिन्न किसिमको सामाजिक संस्थाको कार्यक्रम हुन्छन् त्यहाँ भेट्ने बेलामा नेपाली मेला नै आउँदछ, यसो पोहोरको भन्दा अझ राम्रो झाँकी लिएर आइदिनुहोस्, पोहोरको भन्दा बढी मान्छेलाई सहभागी गरिदिनुहोस् भनेर मैले उहाँहरूलाई निवेदन चढाएको छु। आशा छ नेपाली मेला पोहोरको भन्दा अझै राम्रो गर्न हामी सक्छौँ कि जस्तो लाग्छ।
ज्यू, यसपालि पनि तपाईँ जस्तै अब अध्यक्षज्यूको यो निर्देशनमा तपाईँलाई यो जिम्मेवारी दियो भने यो पोहोर र अहिलेकोमा केही भिन्नता, केही नयाँ के अरे तपाईँको के अरे प्रस्तुतिहरू केही छ कि?
केही कुराहरू सोचेको छु र अध्यक्षसँग अनि सिनियर भाइसँग नि मेरो सरसल्लाह भएको छ। योपालि हामीले सधैँ एउटै एकनासे नगरिकन केही चेन्ज गर्ने कि भन्ने हाम्रो अस्ति भर्खर हामी यो विभिन्न सङ्घ संस्थाको च्यारिटी डिनर, विभिन्न सङ्घ संस्थाको कार्यक्रममा हामी सँगै जान्छौँ र त्यहाँ जाँदा हामीहरूको एउटा कुराहरू हुन्छ, भलाकुसारी हुन्छ। त्यसमा अब आउने कार्यक्रम नेपाली मेला हो, जुन चाहिँ युकेमा सबभन्दा ठुलो नेपाली मेला, जहाँ चाहिँ विभिन्न ठाउँ ठाउँका व्यक्तिहरू, नेपालमा भएका थुप्रै जात जातिहरूका एउटा सङ्गम थलो हो। त्यहाँ समावेश गर्नलाई हामीले के गर्ने त, नयाँ ढङ्गले कसरी जाने त भन्ने खालको कुराहरू भइरहेको छ। अनि त्यो सबै कुराहरूलाई मैले मनन गरेर केही अभ्यासहरू गर्दैछु। आशा छ नेपाली मेला भिन्न तरिकाको र भव्य बनाउने म चाहिँ बहुत प्रयासरत छु।
हजुर, यो दर्शकलाई हाम्रो नेपाली मेला कहाँ र कहिले हुँदैछ त्यसको पनि यसो डेटहरू भनिदिनुहोस् न।
नेपाली मेला सधैँ एकै ठाउँमा भइरहेको छ अहिलेसम्म। म आएदेखिकै नेपाली मेलाहरू म हिँडिराखेको छु र सदा चाहिँ यस वर्ष पनि क्याम्पटन पार्कमा हुँदैछ, पहिलाको ठाउँमा जहाँ जकी क्लब भन्छ हामीले, रेस कोर्स भन्छौँ, त्यहाँ हुँदैछ। र यो चाहिँ 17औँ नेपाली मेला हो र यो मेला 30 अगस्त पब्लिक होलिडे आइतबारको दिनमा पर्छ। तपाईँहरू सबैलाई यस हिँड्दा हिँड्दैको श्रृङ्खला गोर्खा मिडियामाबाट म तपाईँहरू सबैलाई त्यस दिनको लागि आफ्नो छुट्टीहरू बुक गर्नलाई म अहिलेदेखि नै तपाईँहरू सबैलाई विशेष अनुरोध गर्दछु।
हजुर, धन्यवाद कमलजी। नेपाली मेला यो चाहिँ हाम्रो एम्बेसीसँग पनि अलिकति कोलाबोरेसन छ।
हजुर हजुर,
एम्बेसीसँग कस्तो कुराकानी भइरहेछ तपाईँहरूको?
हामीले सधैँ यो नेपाली मेला चाहिँ नेपाल एम्बेसीसँग हामी सहकार्य गरेर गर्छौँ। अनि नेपाली एम्बेसीले पनि सबै युकेमा भएका सबै सङ्घ संस्थाहरूलाई पत्राचार गरेको हुन्छ, उहाँले एउटा निर्देश गरेको हुन्छ। त्यसैले यस नेपाली मेलामा नेपाल एम्बेसीको निर्देशअनुसार अनि हामी तमुदीका व्यक्तिहरूको निर्देशअनुसार सबै सङ्घ संस्थाहरू सहभागी हुन्छन्। अनि यसमा चाहिँ अब विशेष भूमिका चाहिँ अब हामी सबै साथीभाइको हुन्छ, त्यही छ।
विभिन्न देशको एम्बेसडरहरू पनि आउनुहुन्छ नि होइन त्यहाँ?
विभिन्न देशको एम्बेसडरहरूलाई भन्नाले हामीले भन्दा नि हाम्रो एम्बेसडरलाई, हाम्रो नेपाल एम्बेसीलाई हामीले निवेदन चढाएका हुन्छौँ, जबकि उहाँहरूले नि हाम्रो नेपालीहरूको वेशभूषा, नेपालीहरूको चलन चल्ती, नेपालीको नाचगान सुन्न र हेर्नलाई उहाँलाई तपाईँहरूले पनि एउटा कोअर्डिनेटर गरेर सबै एम्बेसीहरूलाई खबर गरिदिनुहोस् भनेर भन्छौँ। त्यसपछि उहाँहरूको चिठी अनुसार कतिजना आउँछन् भनेर हामीलाई फेरि उहाँहरूले चाहिँ ठिक ठाउँमा राख्नको लागि यतिजना आउँदैछन्, त्यही चाहिँ यस्तो भिआइपी ठाउँमा राख्नु, नाम लेखिदिनु भनेर उहाँले हामीलाई भन्नुहुन्छ। अनि त्यही अनुसार हामीले उहाँहरू सबैलाई हटाउने गरेर सम्मान नेपाली मेलामा उहाँहरूलाई हामीले निम्तो पठाउँछौँ।
हजुर।
हेर्दै हेर्दै श्रृङ्खला हेरेर बसिराख्नु भएको सबै महानुभावहरूलाई कृपया तपाईँहरू नेपाली मेलामा पोहोर पनि आउनुभएको छ भने, परार पनि आउनुभएको छ भने के गर्दा अझ राम्रो हुन्छ सुझाव दिनुहोस्। त्यस्तै रेस्टुरेन्ट व्यवसायहरू, फुड स्टल व्यवसायहरू, कपडाको व्यवसायहरू, विभिन्न आफ्नो विज्ञापनको व्यवसायहरूले के गर्दा ठिक हुन्छ त्यो नै हामीलाई सल्लाह दिनुहोस्। हामी तपाईँहरूको सल्लाहलाई सिरोपर गरी सही ढङ्गले त्यसलाई हामीले चलाउने काम गर्छौँ। कृपया गोर्खा मिडिया हेरेर हामीलाई पनि भन्नुहोस् के गर्दा ठिक हुन्छ है। ल,
अनि स्पोन्सर गर्नु मन लाग्यो भने स्पोन्सर पनि ओपन छ।
यस स्पोन्सरको लागि पनि तपाईँहरू रेडी भएर बस्नुहोस्। तपाईँहरूको चाहिँ आफ्नो व्यवसायको, आफ्नो विज्ञापनको लागि हजारौँ मान्छेलाई एकै दिनमा तपाईँले चाहिँ कानमा पुर्याउन सक्नुहुन्छ। अन the live तपाईँले चाहिँ आफ्नो पोस्टर राखेर, आफ्नो व्यवसायको चाहिँ के अरे स्टल राखेर तपाईँहरूले तुरुन्त तुरुन्त तपाईँहरूले चाहिँ देखाउन सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँहरू सबै रेडी भएर बस्नुहोस्। गोर्खा कपमा आए जस्तै नेपाली मेला पनि तपाईँहरू सबै एक गट्ठा भएर आउनुहोस्। हामी सबै मिलेर नेपाली मेला सञ्चालन गर्ने, नेपालको वेशभूषा सबै कुरा देखाउनको लागि तम तयार भएर बस्नुहोस्। अब अगस्तको 30मा तपाईँहरू सबैलाई भेट्ने है।
धन्यवाद कमलजी, तपाईँको यो व्यस्तताको बावजुद पनि आज हिँड्दा हिँड्दैको श्रृङ्खलामा तपाईँले समय दिनुभयो। अब हामी कुराकानीको अन्ततिर आएका छौँ। अन्तमा मैले सोध्न छुटाएको तर तपाईँलाई भन्न मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद, एकदम राम्रो छ, तपाईँले धेरै राम्रो गरिदिनु भएको छ। ल तपाईँलाई फेरि पनि मैले भने यस गोर्खा मेला भने कि अब 30 तारिक अगस्तमा जुन नेपाली मेला हुँदैछ सबैजना रेडी भएर बस्नुहोस्। सबैले आफ्नो देश आफ्नो आफ्नो चाहेको लुगाहरू किनेर रेडी हुनुहोस्। नेपालबाट मगाउनुहोस् कि यहाँ थुप्रै दोकानहरू छ अल्डरसोटमा, त्यहाँ आएर किन्नुहोस् है। अब नेपाली जति पनि स्टल थाप्नेहरू छ सबै रेडी भएर बस्नुहोस्। हाम्रो 28 तारिक मिटिङ हुन्छ, त्यसपछि को कोलाई चाहिँ हामीले जिम्मेवारी दिएको छ उहाँको व्यक्तिहरूलाई तपाईँहरूले फोन गरेर आफ्नो स्टललाई चाहिँ रेडी गर्नुहोस्। अनि आफ्नो आफ्नो सङ्घ संस्थाबाट चाहिँ आउने झाँकीहरूलाई चाहिँ पूर्ण रूप दिनको लागि बलियो तरिकाले बलवान भएर आइदिनुहोस्। तपाईँहरू सबैलाई त्यस दिन भेट्ने बाचा गर्दछु।
धेरै धेरै धन्यवाद कमलजी, तपाईँको यो व्यस्तताको बावजुद पनि आज गोर्खा मिडियाको हिँड्दा हिँड्दैको शृङ्खलामा तपाईँले समय दिनुभयो। आगामी 30 अगस्तमा हुने नेपाली मेलाको अग्रिम शुभकामना भन्दै आजको मेरो पाहुना कमलजी र मिलन तमुलाई बिदा दिनुहोस्। बिदा हुनुभन्दा पहिला हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला है।
कमेन्ट अनि सेयर गरिदिनुहोस्। यस, धन्यवाद।
धन्यवाद। Thank you so much.